सम्पूर्ण मधेस प्रदेश बन रक्षकको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। यस च्यानलमा दैनिक रूपमा हामीले मोडल सेटहरू अथवा क्वेसन पेपरहरू ल्याएर आउँछौँ, जुन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। इक्जाममा 60मा 60 मिलाउन सहयोग गर्छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो क्वेसन पेपर तपाईँले 60मा 60 मिलायो भने तपाईँ मधेस प्रदेशमा नाम निकाल्नुहुन्छ है। यो कुरा ध्यान दिनुहोला। यो क्वेसन पेपर 60को 60 मिलाउने मान्छेलाई लास्टसम्म हेर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि आगामी नयाँ नयाँ क्वेसन पेपरहरू ल्याएर हजुरको सामु आउने नै छौँ। अर्को ध्यान दिनुपर्ने के रहेको छ भने जो जसले शारीरिक तन्दुरुस्ती कटाएर अथवा फिजिकल कटाएर तपाईँ अब लिखितको तयारी गर्नुहुन्छ, उहाँ सबैलाई बधाई छ। अब लिखितको लागि हामीले एकदम महत्त्वपूर्ण पिडिएफ नोटहरू दिन्छौँ अनि मोडल सेटहरू, क्वेसन पेपरहरू दिन्छौँ, जुन पढ्यो भने तपाईँले कुनै ट्युसन पढ्नु परेन, कुनै बुक पढ्नु परेन, 60को 60 मिलाउने 100% ग्यारेन्टीको साथ हामी दिन्छौँ है। किनकि ग्यारेन्टी दिन्छौँ भने चाहिँ यो पनि तपाईँलाई कोशी प्रदेशमा हाम्रै क्वेसन पेपर पढेर 100% मिलाए हुन्, गण्डकीले पनि हाम्रै, लुम्बिनीले पनि हाम्रै पढेर मिलाएका हुन्। तपाईँ पनि नझुक्किनु होला है, तपाईँ कहिले छुट्नु होला। त्यसैले तपाईँलाई अहिले भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोमा भन्ने नै छौँ, तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला है। अब भिडियोतर्फ लागौँ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला तपाईँले सेम यस्तै सोध्छ, प्रदेश लोकसेवा आयोग मधेस प्रदेश भनेर सोध्छ, जुनमा चाहिँ प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री सेवा सहायक तेर्सो तह प्राविधिक वन रक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा, जुन चाहिँ द्वितीय चरण हो, हाम्रो द्वितीय चरण हो नि त। अब त्यसपछि विषय चाहिँ सेवा सम्बन्धी कार्यज्ञान भनेर सोध्छ। विषय चाहिँ कि चाहिँ ABCD जुन पनि सोध्न सक्छ। वस्तुगत बहुउत्तर जुन 60वटा क्वेसन सोध्छ भने एउटाको 0.5 गरेर तपाईँले 30 नम्बर हुन्छ। मिनट चाहिँ 50 मिनट हुन्छ, पूर्णाङ्क चाहिँ कति हुन्छ, 30 हुन्छ है। उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, कि उल्लेख नगरेमा उत्तर पुस्तिका सिधै के हुनेछ, रद्द हुनेछ। परीक्षामा मोबाइल, क्यालकुलेटर, स्मार्ट वाच आदि प्रयोग गर्न पाइने छैन है, यो ध्यान दिनुभयो। प्रश्न नम्बर 1, मधेस प्रदेश लोकसेवा आयोग ऐन 2076 को दफा 23 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। कमा विज्ञापन वा परीक्षा रद्द गर्न सक्ने, खमा उम्मेद्वारको नावली प्रकाशन, गमा परीक्षा दस्तुर फिर्ता पाउने र घमा प्रश्न निर्माण भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त। मैले भन्नुभन्दा पहिला तपाईँले कमेन्टमा भन्नुहोला कतिवटा मिलाउनुहुन्छ। तपाईँ ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। प्रश्न कस्तो लाग्छ, प्रश्न मन पर्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसको राइट एन्सर हो उम्मेद्वारको नावली प्रकाशन है। प्रश्न नम्बर 2 मा ध्यान दिनुहोला। आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2080-81 को फागुनसम्म वन क्षेत्रको विभिन्न क्रियाकलापबाट कति श्रम दिन बराबरको रोजगारी सिर्जना भएको छ भनेछ। कमा 12,93,000, खमा 13,33,000, गमा 13,63,000 र घमा 13,93,000 भनेछ। यसको राइट एन्सर हो 13,93,000। प्रश्न नम्बर 3 मा चालु 16औं योजना अनुसार वन जङ्गल घनत्व कति हेक्टर रुखहरूको औसत आर्थिक वर्ष 2085 र 86 सम्म कति पुर्याउने रहेको छ भनेछ। कमा 430, खमा 545, गमा 645 र घमा 655 भनेको छ। यसको राइट एन्सर हो 645 है। प्रश्न नम्बर 4 मा ध्यान दिनुहोला। वन नियमावली 2079 को कति अनुसूचीमा रुख तथा काठको मापन, आयतन निकाल्न र मूल्याङ्कन गर्ने तरिका सम्बन्धी व्यवस्था गरेको छ भनेछ। परिच्छेद 7, परिच्छेद 9, परिच्छेद 10 र परिच्छेद 11 भनेको छ। यसको राइट एन्सर के हुन्छ? परिच्छेद 9 हुन्छ है। परिच्छेद कतिमा छ? 9मा छ है। अब हामी अर्को कतिमा छौँ? 5मा छौँ, ध्यान दिएर हेर्नुहोला। वन नियमावली 2079 को कति नियममा जिल्ला वन क्षेत्र समायन समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ भनेको छ। नियम 121, नियम 131, नियम 122 र नियम 123 भनेको छ। यसको राइट एन्सर रहेको छ नियम 123 है।
प्रश्न नम्बर 6 मा वन ऐन 2076 ले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणभित्र निम्नलिखित मध्ये कुन क्रियाकलाप गर्न रोक लगाइएको छ? कुनै जनावरलाई मार्न तथा हानि पुर्याउन, यो पनि रोक लगाएको छ, हो कि नै? कृषि कार्य गर्नको लागि जङ्गल फडानी वा उगेड्ने, यो पनि रङ गराएको छ। जमिनबाट ढुङ्गा, बालुवा तथा अन्य खनिजहरू निकाल्न, खानी खन्न, माथिका सबै रोक लगाएको छ। प्रश्न नम्बर 7 मा ध्यान दिनुहोला। मधेस प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन् भनेको छ? 58वटा, खमा 59, गमा 61 र घमा 63वटा भनेको छ। यसको राइट एन्सर 59वटा छन् है। प्रश्न नम्बर हामी कतिमा छौँ ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर हामी 8 मा छौँ, ध्यान दिएर हेर्नुहोला। मस्ती गर्न जाँदा, गस्ती हो यो, गस्ती गर्न जाँदा तलका मध्ये कुन साधनबाट गस्ती गर्न सकिन्छ भनेछ? पैदल, सवारी साधन, हात्ती, डुङ्गा, माथि सबै भनेछ। माथि सबैबाट हामीले गस्ती गर्न जाँदा हामीले प्रयोग गरिन्छ है, साधनहरू प्रयोग गरिन्छ। प्रश्न नम्बर 9, सामुदायिक वन भन्नाले कस्तो वनलाई जनाउँछ भनेछ? सामुदायिक वन भन्नाले कस्तो वनलाई जनाउँछ? विशेष वातावरणीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको ठानी नेपाल सरकारले संरक्षित वनको रूपमा घोषित गरेको राष्ट्रिय वन। अप्सन नम्बर खमा ध्यान दिनुहोला। अप्सन नम्बर खमा सामुदायिक हितको लागि वन विकास, संरक्षण र उपयोग गर्न उपयोक्ता समूहको सुम्पिएको राष्ट्रिय वन। गमा छ वनको विकास, संरक्षण र उपयोग गर्न नै धार्मिक निकाय, समूह वा समुदायलाई सुम्पिएको राष्ट्रिय वन। कुनै व्यक्तिको हक पुग्ने निज जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वन भनेको छ। यसको राइट एन्सर के हो? सामूहिक हितको लागि वनको विकास, संरक्षण र उपयोग गर्न उपभोक्ता समूहलाई सुम्पिएको वन हो है। अब तपाईलाई के भन्न गइरहेको छु, एकदम ध्यान दिनु होला, एकदम ध्यान। अहिलेसम्म तपाईले जो जोले अनलाइन क्लास पढ्नुभयो त्यसको कामै छैन, किनकि अनलाइन क्लास समय धेरै छोटो हुन्छ, तपाईले धेरै पढाउँदैन है। तपाईले जुन जुन सिलेबस अनुसार फटफट पढाउँछ, अब तपाईले बिर्सिहाल्नुहुन्छ, क्वेसन पेपर थाहा हुन्न। अब तपाईलाई यदि क्वेसन पेपर चाहियो, मोडल सेट चाहियो, मलाई सर मधेसमा 60मा 60 मिलाउन मन छ भने हामीले मोडल सेट दिन्छौँ। कति अहिले 20वटा मोडल सेट दिन्छौँ, 21वटा मोडल सेट दिन्छौँ। त्यसको कति आरएस 600 रुपियाँ हुन्छ, हो कि? त्यसको आरएस 600 हुन्छ। अनि हामीले के दिन्छौँ? पिडिएफ र नोट दिन्छौँ। नोट त्यसको आरएस कति हुन्छ? 400 हुन्छ, हो कि? मोडल सेट चाहिँ हामीले 600 रुपियाँ लाग्छ, मोडल सेट 21वटा छन्। पिडिएफ नोटको चाहिँ 400 रुपियाँ हो, हो कि? अब यदि 100% नाम निकाल्न मन छ, ग्यारेन्टी साथ भन्छु म, 97 69 44 35 70, यानि कि 9769443570 मा कल अथवा व्हाट्सएपमा मेसेज हुन्छ। व्हाट्सएपमा मेसेज आयो कल गर्नुलाई, किनकि व्हाट्सएपमा धेरै विद्यार्थीले 1000 2000 भन्दा धेरै गरिसक्यो, त्यही भएर नआउन सक्छ। र यदि अर्को ध्यान दिनुपर्ने कुरा के छ भने अहिलेसम्म 500 जना विद्यार्थी लगिसके, जो जो छुट्नु भएको छ त्यहाँहरू लग्नु होला है। तपाईँले बुक किन्नु पर्दैन, एउटा कुरा फाइदा त्यो भयो। अनि तपाईँले कुनै ट्युसन पढ्नु पर्दैन, तपाईँले मजाले घरमै बसेर अध्ययन गरेर तपाईँको 100% नाम निस्किन्छ है। जो जोलाई नाम निकाल्न मन छ भने त्यो घरमै बसेर पढेर पनि हुन्छ है। तपाईँले यताउता गरेर टाइम पास गर्नै छैन। अहिलेसम्म जो जो ठुलो ठुलो व्यक्ति भएका छन्, साइन्टिस्ट भएका छन्, जो जोले लोकसेवा टपेका छन्, त्यो घरमै सो अध्ययन गरेर नै त्यो टपिक आउन है। तपाईँले कुनै म यस्तरी उस्तरी म अनलाइन क्लास पढ्न पाएन यस्तो उस्तो हुँदैन। तपाईँसँग कति क्षमता छ, तपाईँ कति मेहनती हुनुहुन्छ, त्यो सपनाको लागि तपाईँ कति लड्दै हुनुहुन्छ, म त्यो सपना जसरी पनि पार गर्छु, सायद त्यो यमराज नै किन नहोस् मलाई त्यो पदमा नियुक्ति हुन कसैले पनि रोक्न सक्दैन भनेर तयारी गर्नुपर्छ, बुझ्यौ नै? त्यस्तै तयारी गर्नुपर्छ। बाउआमाको सपना तिम्रो सपना होला। जिन्दगीमा तपाईँ 1-2 वर्ष मेहनत गरेर 60 वर्षसम्म बसी बसी खाने कि 1-2 वर्ष बिगेर 60 वर्षसम्म तपाईँ काम गरेर खाने, यो तपाईँको हातमा छ। सोच्नु है एकचोटि।
तपाईँ 1-2 वर्ष काम गरेर, 1-2 वर्ष मेहनत गरेर तपाईँ 60 वर्षसम्म मजाले घरै बसेर मजाले फ्यासिलिटीका साथ, तपाईँ इज्जतका साथ, तपाईँको मान सम्मानका साथ तपाईँले खान सक्नुहुन्छ है, तपाईँले जिन्दगी जिउन सक्नुहुन्छ है। ल छिटोभन्दा छिटो सम्पर्क गरिहालौँ है। पैसाको लोभ मानेर कामै छैन, लोकसेवामा जसरी पनि छिन्नु त पर्यो। अब हामी प्रश्न नम्बर कतिमा छौँ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 10 मा वन पैदावार प्राप्त गर्न चाहने कुनै व्यक्ति डिभिजन वन पैदावार आपूर्ति समिति वा निकायले दिएका मध्ये कुन कुन खुलाई अधिकार प्राप्त अधिकार समक्ष हितपूर्वकको निवेदन दिनुपर्छ भनेछ। वन पैदावारको नाम, वन पैदावारको किसिम र परिणाम, क र ख दुवै र कुनै पनि होइन भनेछ। यसको राइट एन्सर रहेको छ क र ख दुवै हो है। प्रश्न नम्बर 11, उपभोक्ता समूहको कोषमा दिएका मध्ये कुन रकम जम्मा गरिने व्यवस्था छ भनेछ। नेपाल सरकारबाट प्राप्त अनुदान रकम, जरिवानाबाट प्राप्त रकम, अन्य कुनै स्रोतबाट प्राप्ति रकम र माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथि सबै रकम हो। प्रश्न नम्बर 12, साझेदारी वन व्यवस्थापन कार्ययोजना कसले स्वीकृत गर्ने व्यवस्था छ भनेको छ। वन तथा भू संरक्षण मन्त्रालय, वन तथा भू संरक्षण विभाग, डिभिजन वन कार्यालय, माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ 12 को हाम्रो वन तथा भू संरक्षण विभागले है। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नु, 13 को नेपालमा पाइने 6500 अथवा 6500 प्रजातिका वनस्पतिहरूमध्ये साइटिसको सूचीमा अनुसूचीमा कति प्रजातिका वनस्पतिहरू सूचीकृत गरिएको छ भनेको छ। अनुसूचीमा चाहिँ कति प्रजातिका वनस्पति सूचीकृत गरिएको छ भने 10, 15, 13, 20 भनेको छ। यसको राइट एन्सर रहेको छ 13 प्रजातिका है। प्रश्न नम्बर 14, कुनै पनि फल सङ्कलन गर्दा तलका मध्ये के कुरा ध्यान दिनुपर्छ? भुइँमा झरेको फल सङ्कलन नगर्ने, किरा लागेको फल सङ्कलन नगर्ने, पाकेको फल मात्र सङ्कलन गर्ने, माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ कुनै पनि फल सङ्कलन गर्दा तलका मध्ये के कुरा ध्यान दिनुपर्ने छ भने चाहिँ सबै कुरा ध्यान दिनुपर्छ है। तपाईँले भुइँमा झरेको छ कि छैन, किराले खाएको छ कि छैन भनेर सब कुरा ध्यान दिनु पर्यो। विश्वमा फुल फल्ने वनस्पतिको कति प्रतिशत भाग नेपालले ओगटेको पाइन्छ भनेछ। 1.3%, 2.2%, 1.5%, 2.5% भनेको छ। यसको राइट एन्सर रहेको छ 2.2% है। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु होला। अहिलेसम्म कतिवटा शिकार आरक्षण स्थापना भएको छ भने चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, एउटा मात्र शिकार आरक्षण स्थापना भएको छ। प्रश्न नम्बर नेपाल सरकारले वन दशक कहिले मनाउँदैछ भनेछ। वन दशक कहिले मनाउँदैछ भनेछ 2071 देखि 2080, 2072, 2072 देखि 2081, 2073 देखि 2082, 2074 देखि 2083 भनेको छ। यसको राइट एन्सर रहेको छ 2072 देखि 2081। प्रश्न नम्बर 18 ध्यान दिनु होला। नेपाल सरकारलाई राष्ट्रिय वनको कुनै भाग विशेष वातावरणीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको वा अन्य विशेष महत्त्व भएको लागेमा त्यस्तो राष्ट्रिय वनको भागलाई कुन भागको रूपमा घोषित गर्न सक्नेछ भनेछ। संरक्षित वन, धार्मिक वन, निजी वन, सामुदायिक वन भनेछ। यसको राइट एन्सर रहेको छ के हो? यसको राइट एन्सर रहेको छ हाम्रो संरक्षित वन है। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु होला। 19 को तलका मध्ये कसन वनस्पतिलाई औषधि र रङ बनाउने कार्यमा प्रयोग गर्न सकिन्छ भनेछ। तल दिएका मध्ये कसन वनस्पतिलाई औषधि र रङ बनाउने कार्यमा प्रयोग गर्न सकिन्छ भनेछ। जटमसी, लौटो सल्लो, मजिठो, खोटे सल्लो भनेछ। यसको राइट एन्सर के रहेको छ? जटमसी है। प्रश्न नम्बर 20, एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम नेपालमा कहाँ सञ्चालित छ भनेछ। रसुवा, धादिङ र नुवाकोट, मकवानपुर, काठमाडौँ, भक्तपुर, जुम्ला, हुम्ला र कालीकोट र दाङ, सुर्खेत र कैलाली भनेछ। यसको राइट एन्सर रहेछ दाङ, सुर्खेत र कैलाली है। प्रश्न नम्बर 21, विश्वमा पाइने पुतलीहरूमध्ये नेपालमा कति किसिमका पुतलीहरू पाइन्छन् भनेछ।
550, 600, 640, 680 भनेको छ। यसको राइट एन्सर हो 640 है। प्रश्न नम्बर 22, कुन समयमा युरोप र उत्तर अमेरिकामा बसोबास गर्ने चराहरू नेपालको पहाडी क्षेत्र प्रदेशमा झर्छन् भनेको छ। पहाडी प्रदेशमा झर्छन् भन्छ। कुन समयमा युरोप र उत्तर अमेरिकामा बसोबास गर्ने चराहरू नेपालको पहाडी प्रदेशमा झर्छन् भनेको छ। हिउँदमा, बर्खामा, जहिले पनि, कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो हिउँदमा झर्छन् है। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23मा जानुभन्दा मैले बारम्बार भनिरहेको छु, लुम्बिनी प्रदेशको विद्यार्थीहरू पछि पछुतो माने सर तपाईँबाट मैले क्वेसन पेपर लिएको भए, मैले तपाईँबाट पिडिएफ नोट लिएको भए मेरो 60मा 60 मिल्ने रहेछ भन्नुभयो। अब पछि पछुताउनुभन्दा मैले बेलैमा भनेको छु, क्वेसन पेपर पाइन्छ जुन चाहिँ मधेस प्रदेशकै लागि है, मधेस प्रदेशलाई विशेष क्वेसन पेपर पाइन्छ। आरएस कति 600 रुपियाँमा। हामीसँग कतिवटा 22 21वटा मोडल सेटहरू छन् है, मोडल सेटहरू छन्। त्यसपछि पिडिएफ नोटहरू मिल्छ, पिडिएफ र नोट मिल्छ। आरएस कतिमा 400 रुपियाँमा मधेस प्रदेशकै लागि। अब तपाईँले वाट्सएप नम्बर रहेको छ 97 69 44 35 70मा कल अथवा म्यासेज गर्न सक्नुहुन्छ है। 9769443570मा है कल अथवा गर्न सक्नुहुन्छ। तपाईँले समय धेरै छैन, तपाईँको लिखित इक्जाम आइसकेको छ, तपाईँले अब छिटोभन्दा छिटो लिखित इक्जाम आउँछ, तपाईँले आजै नै लगेर तपाईँको आफ्नो सपना पुरा गर्नुहुन्छ। तपाईँले यो लग्यो भने कुनै किताब किन्नु परेन, तपाईँले कुनै ट्युसन पढ्नु परेन, मजाले घरमै बसेर तपाईँको 60वटाको 60को 60 क्वेसनहरू मिल्छन् है। तपाईँको 60को 60 क्वेसनहरू मिल्छन्, ध्यान दिएर पढ्दा हुन्छ है। अब प्रश्न नम्बर 23मा जाउँ। वन तथा वन्यजन्तुको संरक्षणका लागि खबर सङ्कलन प्रक्रियाभित्र निम्नमध्ये कुन कुरा पर्छ भनेछ। सूचना प्राप्त गर्नु, अभिलेख राख्नु, कारबाही गर्नु, माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथिका सबै हो। प्रश्न नम्बर 24, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो भनेछ। गस्तीमा जाँदा निर्धारित समयभन्दा 5 मिनट अघि नै पुग्नुपर्ने, अपराधी गतिविधि हुन सक्ने क्षेत्रलाई विशेष ध्यान दिने, गस्ती गर्दा एउटै बाटो नगर्ने, माथि सबै भनेको छ। यसको राइट एन्सर पनि के हो? माथि सबै नै हो। प्रश्न नम्बर 25, 1 क्युब फिटमा कति क्युब मिटर हुन्छ भनेछ। कमा 0.02830, 0.02832, 0.02835, 0.02840 भनेछ। यो ध्यान दिएर हेर्नु, यो क्वेसन सोध्छ। 0.02832 हो है। प्रश्न नम्बर 26, राष्ट्रिय वनको कुन भाग विशेष वातावरणीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको ठानी नेपाल सरकारले वन ऐन 2049 बमोजिम छुट्याइएको क्षेत्रलाई के सम्झनु पर्छ अरे, सक्जुनु पर्छ अरे, सम्झनु पर्छ अरे। वनमा 2049 बमोजिम छुट्याएको क्षेत्रलाई के सम्झनु पर्छ है, सम्झनु पर्छ। संरक्षित वन, काबुलियती वन, सामुदायिक वन, सरकारद्वारा व्यवस्थित वन भनेको छ। यसको राइट एन्सर रहेको छ संरक्षित वन है। प्रश्न नम्बर 27 ध्यान दिएर हेर्नु होला। वन पैदावार प्राप्त गर्न चाहने कुनै व्यक्ति, डिभिजन वन पैदावार आपूर्ति समिति वा निकायले दिएका मध्ये कुन कुरालाई खुलाई अधिकार प्राप्त अधिकार समक्ष हृतपूर्वको निवेदन दिनुपर्नेछ भनेछ। वन पैदावार प्राप्त गर्न चाहने क्षेत्रको नाम, वन पैदावार लिन चाहने प्रयोजना, कर खतुबी, माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो माथि सबै हो। प्रश्न नम्बर 28, वन अधिकृतले हक दाबी नभएको भनी गरेको निर्माणमा चित्त नबुझ्ने व्यक्तिले यस्तो निकायले सूचना पाएको मितिले कति दिनभित्र सम्बन्धित निकाय वन निर्देशक समक्ष उजुरी गर्न सक्नेछ भनेछ। 10 दिनभित्र, 15 दिनभित्र, 20 दिनभित्र, 30 दिनभित्र भनेछ। यसको राइट एन्सर हो 15 दिनभित्र है। प्रश्न नम्बर 29, दुर्लभ वन्यजन्तु तथा वनस्पति अवैध व्यापार नियन्त्रण सम्बन्धित महासन्धि तलका मध्ये कुन हो भनेछ। साइटिस महासन्धि, जैविक विविधता महासन्धि, रामसार महासन्धि, कुनै पनि होइन भनेछ। यसको राइट एन्सर रहेको छ साइटिस महासन्धि। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्नु होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन पन्छी संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? मयुर, खरमयुर, सेतो सारस, राजधनेश, माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथि सबै हो। प्रश्न नम्बर 31, बिरुवा उत्पादन गर्न नर्सरीमा कति प्रतिशत बालुवा भएको बलौटे वा पाँगो माटो आवश्यकता हुन्छ भनेको छ। 30देखि 35देखि 60, 40देखि 70, 45देखि 65 र 50देखि 90 भनेको यसको राइट एन्सर रहेको छ 40देखि 70। गोब्रे सल्लाहका कतिवटा वैज्ञानिकहरू नाम छन्? 4, 5, 6, 7। गोब्रे सल्लोको त वैज्ञानिक नाम हाम्रो कतिवटा छन्? कतिवटा छन्? 6वटा छन् है। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नु। काबुलिती वन लिन चाहने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्था, उद्योग र समुदायले काबुलिती वनको रूपमा चाहने वनको क्षेत्रफल वा चार किल्ला उद्देश्य प्राप्त गर्नका लागि गरिने कार्यको योजनाबद्ध कार्यक्रम तथा तोकिएको अन्य विवरण र आर्थिक सम्भाव्यता प्रतिवेदन सहितको समक्ष निवेदन गर्नुपर्नेछ भनेछ। समक्षको के हो सहितको समक्ष निवेदन गर्नुपर्नेछ भनेछ। क्षेत्रीय वन निर्देशक समक्ष, डिभिजन वन कार्यालय समक्ष, प्रहरी प्रशासन समक्ष, मन्त्रालय समक्ष भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको क्षेत्रीय वन निर्देशक समक्ष। प्रश्न नम्बर 34 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय सामुदायिक वन गोष्ठी कहिलेदेखि सुरु भएको छ भनेछ। गोष्ठी चाहिँ कहिलेदेखि सुरु भएको छ राष्ट्रिय सामुदायिक वनको? 2042, 2044, 2045, 2047 भनेको छ। यसको राइट एन्सर रहेको छ 2042 है। तपाईँलाई मैले बारम्बार भन्न छु, जो जसलाई आफूलाई वनमा पोस्टिङ हुन मन छ, नाम निकाल्न मन छ, योभन्दा हामीले अहिलेसम्म चाहिँ 500 जनाभन्दा बढी लगिसकेका छन्। को को छुट्नुभयो? मधेस प्रदेशको लागि एकदम महत्त्वपूर्ण 60को 60 क्वेसनहरू मिल्ने क्वेसन पेपर यानि कि मोडल सेटहरू ल्याएका छौँ। मोडल सेटहरू ल्याएका छौँ जुन हामीसँग 22वटा 21वटा छ। त्यसको आरएस कति हो? 600 हो। अनि तपाईँको पिडिएफ नोटको लागि आरएस कति हो? 400 हो। WhatsApp number 97 69 44 35 35 70 यानि कि 9769443570 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरेर आजै लग्नुहोला। सबैजनाले लगिसक्यो, जो जो छुटेको उहाँहरूलाई भनेको छु। 100% 60को 60 क्वेसन चाहिँ मिल्छ है। तपाईँ घरमै पढेर तपाईँको नाम निक्छ। जो जसलाई लोकसेवामा नाम निकाल्न मन छ घरमै स्व अध्ययन गरेर पढ्छ। जो जसलाई ठुलो मान्छे हुन मन छ त्यो चाहिँ स्कुलबाट निकालेको मान्छे हुन्छ। मेहनत भनेको एकदम ठुलो कुरा हो। तपाईँले आफ्नो सपनाप्रति, तपाईँ आफ्नो सपनाप्रति मरिमेटी गर्नुपर्छ। तपाईँले सपना पाउने होइन, सपनाले तिमीलाई खोज्दै आउनेछ, सफलताले तिमीलाई खोज्दै आउनेछ। मेहनत भन्ने चाहिँ गर्न छाड्नु हुँदैन। 100% आफू सक्सेसफुल भइन्छ। तपाईँहरूले आफ्नो नाम सफल गर्नुहोस्। तपाईँ चाहिँ अब वनमा पोस्टिङ होला र मधेस प्रदेशमा पोस्टिङ हुनुहोला। अब हामी प्रश्न नम्बर 35 मा जान्छौँ, ध्यान दिएर हेर्नुहोला है। प्रश्न नम्बर 35 ध्यान दिएर हेर्नुहोला। वन विभाग हाल वन तथा भू संरक्षण विभागको स्थापना कहिले भएको थियो? विक्रम 2005, विक्रम 2089, विक्रम 2098 र विक्रम 2079 भनेको छ। यसको राइट एन्सर रहेको छ विक्रम 2079 मा भएको थियो। प्रश्न नम्बर हामी 36 मा छौँ, ध्यान दिएर हेर्नुहोला। संरक्षित वनमा गरिने वन सम्बन्धित कार्यहरूको व्यवस्थापनका लागि विभागले दिएका मध्ये कुन कुरा समावेशी गरी कार्ययोजना तयार गर्नुपर्नेछ? कमा वन क्षेत्रमा चार किल्ला र क्षेत्रफल, वन संरक्षणका लागि अपनाइने तरिका र गमा वन पैदावारको उपयोग सम्बन्धित व्यवस्थाहरू र घमा माथि सबै हुन्छ है। प्रश्न नम्बर 37, ओखर वा काफलको कुन भागबाट औषधि बनाउन सकिन्छ? बोक्रा, फल, जरा र डाँठ भनेको छ। ओखरको हाम्रो चाहिँ कुन भागबाट चाहिँ औषधि बनाउन सकिन्छ भने ओखरको हाम्रो चाहिँ जराबाट। प्रश्न नम्बर हाम्रो 38, खप्तर राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भने छ। खप्तर राष्ट्रिय निकुञ्जको चाहिँ क्षेत्रफल कति छ भने छ 220 वर्ग किलोमिटर, 225 वर्ग किलोमिटर, 228 वर्ग किलोमिटर, 230 वर्ग किलोमिटर, 225 वर्ग किलोमिटर हो। प्रश्न नम्बर 39, घडियल गैँची संरक्षण आयोजना कुन राष्ट्रिय निकुञ्जमा सञ्चालन गरिएको छ? चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज भनेछ। यसको राइट एन्सर हो चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 40, तल दिएका पन्छी शिकार खेल्न पाइँदैन। तल दिएका पन्छी शिकार खेल्न पाइँदैन। परेवा, च्याखुरा, चखेवा र राजधनेश भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो राजधनेश। प्रश्न नम्बर 41 मा ध्यान दिएर, वन सङ्गठन सुधारमा नेपाल ग वर्गमा विभाजन गरिएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। चितवन, दाङ, मोरङ, बाँके, सिन्धुली, पर्सा, इलाम, सुर्खेत, अर्धखाँची, कास्की, धादिङ, कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ अर्धखाँची, कास्की, धादिङ है। हाम्रो प्रश्न नम्बर कतिमा छौँ हामी? 42मा ध्यान दिएर हेर्नु। 42मा जैविक विविधता दिवस नेपालमा कहिले मनाइन्छ भने चाहिँ डिसेम्बर 12, डिसेम्बर 18, डिसेम्बर 25 र डिसेम्बर 29 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो डिसेम्बर कति? 29 है। प्रश्न नम्बर हाम्रो 43, राष्ट्रिय निकुञ्ज वा संरक्षण क्षेत्रको वरिपरि स्थानीय जनताले प्राकृतिक स्रोतको दिगो परिचालन गरी आर्थिक स्रोत सङ्कलन गर्ने क्षेत्रलाई के भनिन्छ? संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, शिकार आरक्ष, राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो मध्यवर्ती क्षेत्र हो। प्रश्न नम्बर 44, सबैभन्दा ठुलो संरक्षण क्षेत्र तलका मध्ये कुन हो भनेको छ। कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्लु, गौरीशङ्कर भनेको छ। यसको राइट एन्सर रहेको छ अन्नपूर्ण हो। प्रश्न नम्बर 45 ध्यान दिनु होला। साझेदारी वन व्यवस्थापनको लक्ष्य कुन हो भनेको छ। सरकारवालाको सहभागिता र साझेदारीमा दिगो व्यवस्थापन गरी राष्ट्रिय तथा स्थानीय अर्थतन्त्र टेवा पुर्याउने, खमा गरिब न्यूनीकरणको योगदान पुर्याउने, खमा गमा वातावरण सन्तुलन कायम राख्ने र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेछ माथिका सबै हो। प्रश्न नम्बर 46 ध्यान दिनु होला। डिभिजन वन अधिकृतले धार्मिक वन फिर्ता लिने गरी निर्माण गरेमा सो धार्मिक वनलाई पुनः वनकै रूपमा कसले व्यवस्थापन गर्नुपर्नेछ? डिभिजन वन अधिकृत, क्षेत्रीय वन अधिकृत, नेपाल सरकार, वन मन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो डिभिजन वन अधिकृत। प्रश्न नम्बर 47, थुनुवालाई के कुरामा वञ्चित गर्नु हुँदैन भनेको छ। वञ्चित गर्नु के कुरामा हुँदैन? कमा सामाजिक सञ्जाल चलाउनबाट, सबैसँग भेटघाट गर्नबाट, कानुनी व्यवसाय परामर्श लिनबाट र माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ 47को हाम्रो कानुनी व्यवसायको परामर्श लिनबाट है, वञ्चित गर्न हुँदैन है 47को। अब तपाईँलाई मैले बारम्बार भनिरहेको छु, अब यो लास्टचोटि हो। क्वेसन पेपर 100% नाम निकाल्न मन छ, 60मा 60 मिल्न छ भने क्वेसन पेपर छ, कति छ? 21वटा क्वेसन पेपर छ, आरएस 600 रुपियाँमा छ, हो कि होइन? अनि पिडिएफ नोट छ, आरएस कति? 400 रुपियाँमा छ। व्हाट्सएप नम्बर 97 69 44 35 यानि कि 70 यानि कि 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 100% के 100% 60को 60वटा क्वेसन मिल्छ कि अरू केही पढ्नु पनि परेन, यताउता दायाँ बायाँ कहीँ पनि हेर्नु पर्दैन, ट्युसन पनि पढ्नु पर्दैन, बुक पनि किन्नु पर्दैन, सरासर मबाट नोट र क्वेसन पेपर लग्ने, मजाले पढ्ने, 100% ग्यारेन्टीको साथ तपाईँको 60को 60 क्वेसन मिल्छ है। अब तपाईँलाई हामी 48 नम्बरको ध्यान दिने होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन स्थानधारी वन्यजन्तु संरक्षण वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? गैँडा, जङ्गली हात्ती, निर बिरालो, माथि सबै भनेको छ। यसको राइट एन्सर हो निर बिरालो है। प्रश्न नम्बर 49 ध्यान दिने 49को नेपालको पश्चिम क्षेत्रको वनमा कस्तो प्रकारको रुख पाइन्छ भने गोब्रे सल्लोको के हो? साइप्रस र के देवदार र माथि सबै भने देवदार माथि सबै है। प्रश्न नम्बर 50, वन क्षेत्रको मुख्य समस्या तलका मध्ये कुन हो भनेको छ। वन समस्याको मुख्य समस्या तलका मध्ये कुन हो? राजनीतिक द्वन्द्वले गर्दा वन क्षेत्रको सुशासन कमजोर हुनु, कारदाउरा चारी निकासी के हो दिनादु दिन बढ्दै जानु, चोरी निकासी चाहिँ दिनादिन बढ्दै जानु हो, वन्यजन्तुको चोरी सिकारी तथा व्यापार बढ्दै जानु हो, माथि सबै हो। प्रश्न नम्बर 51, नेपाल सरकारले दिएका मध्ये कुन उद्देश्यका लागि राष्ट्रिय वनको कुनै भाग काबुलियती वनको प्रदान गर्न सक्नेछ भनेछ। एमा वन पैदावारमा आधारित उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको उत्पादन गर्ने, वनको संरक्षण र विकास हुने पर्यटक व्यवसाय सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी कीट पतङ्ग र वन्यजन्तुको सञ्चालन गर्ने र माथि सबै हुनेछ। यसको राइट एन्सर रहेको छ माथि सबै हो। प्रश्न नम्बर 52 ध्यान दिनु होला। वनस्पति विभागको स्थापना कहिले भएको हो? विक्रम 2015, विक्रम 2018, विक्रम 2016 र विक्रम 2020मा भनेको छ। यसको राइट एन्सर रहेको छ विक्रम 2016मा भएको। प्रश्न नम्बर 53 ध्यान दिनु होला। धार्मिक निकाय समूह वा समुदाय वन ऐन र नियमावली तथा कार्ययोजना विपरीत कार्य गरेमा कसले धार्मिक वन फिर्ता लिन सक्ने प्रावधान छ भनेको छ। डिभिजन वन अधिकृत, क्षेत्रीय वन अधिकृत, नेपाल सरकार, वन मन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ नेपाल सरकार हो। प्रश्न नम्बर 54, वन नियमावली अनुसार वन नियमावली अनुसार उपभोक्ता समूहले दिएका मध्ये कुन कुन समावेशी गरी सामुदायिकको वनको कार्ययोजना तयार गर्नुपर्नेछ? वनको नक्सा, नर्सरी वृक्षारोपण आयमूलक कार्यक्रम र समय तालिका, जडीबुटी खेतीको लागि सम्भाव्य क्षेत्रको विवरण, जडीबुटीको जाति प्रजाति खेतीको लागि कार्यक्रम र समय तालिका र माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबै हो। प्रश्न नम्बर 55 ध्यान दिनु होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन पन्छी संरक्षण वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? लुइचे, मयुर, मुनाल, माथिको सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथिको सबै हो। प्रश्न नम्बर 56 ध्यान दिएर हेर्नु ल। 56 को डिभिजन वन पैदावारले आपूर्ति समितिको मनोनीत सदस्यको पदावधि कति वर्ष हुनुपर्नेछ भनेको छ। डिभिजन वन पैदावारले आपूर्ति समितिमा मनोहित सदस्यको पदावधि कति वर्ष हुनुपर्नेछ? 2 वर्ष, 3 वर्ष, 1 वर्ष र 4 वर्ष भनेको 2 वर्ष हो। प्रश्न नम्बर 57, सामुदायिक वनको ढाँचा दर्ता गर्दा कति दस्तुर तिर्नुपर्छ भनेको छ। सामुदायिक वनको ढाँचा दर्ता गर्दा कति दस्तुर तिर्नुपर्छ भनेको छ। 100, 200, 300 र तिर्नु पर्दैन भनेको छ। यसको राइट एन्सर रहेको छ तिर्नु पर्दैन। प्रश्न नम्बर 58 ध्यान दिएर हेर्नु ल। कटन मुछान गर्ने निकायले कटन मुछान गर्ने समाप्त भएपछि के गर्नुपर्छ भनेछ। खाली भएको क्षेत्रमा र वन क्षेत्रमा घाटगद्दी कायम गरी क्षेत्रको वृक्षारोपण, अब प्यालटमा भएका हाँगा बिगा बोक्रा र अन्य फोहोरहरू समेत हटाई सफा राख्ने भनेको छ। अर्को रहेछ निकासी मार्गहरूमा भएको खेलाडीलाई माटोले पुरी पहिलेकै स्थिति हुने गरी मर्मत गर्नुपर्ने, माथि सबै हो। प्रश्न नम्बर 59, रुखको उचाइ नाप्न तलका मध्ये के कसन मेसिन प्रयोग गरिन्छ भनेछ। अल्टिमिटर, हेप्सोमिटर र किलोमिटर, क र ख दुवै र कुनै पनि होइन भनेछ। यसको राइट एन्सर हो घ, कुनै पनि होइन हो। प्रश्न नम्बर 60, वन नियमावली 2079 वन नियमावली 2079 को कति परिच्छेदमा सामुदायिक वन सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 8, 6, परिच्छेद 5, परिच्छेद 7 भनेको छ। यसको राइट एन्सर हो परिच्छेद 6 हो। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। तपाईँले मोडल सेट यानि कि क्वेसन पेपर लिन चाहिँ नभुल्नुहोला। आरएस 600 रुपियाँमा हो। 21वटा सेट पढ्यो भने 100% हुन्छ। तपाईँले पिडिएफ नोट चाहिँ आरएस कतिमा हो? आरएस 400मा हो। तपाईँले जो जसले वनमा पोस्टिङ हुन मन छ, लेखितमा 100को 100% अथवा 60को 60 क्वेसन मिलाउन मन छ भने चाहिँ प्लिज सम्पर्क नम्बर 9769443570, WhatsApp number 9769443570मा WhatsApp number अथवा कल अथवा मेसेज गरेर पेमेन्ट गरेर तपाईँले हाम्रो व्हाट्सएपमा हालिदिन्छौँ। तपाईँले मैले भने त तपाईँ एक वर्ष मेहनत गरेर जिन्दगीभरि बसी बसी खान चाहनुहुन्छ, सम्मान चाहिन्छ भने चाहिँ तपाईँको बाबुआमाको तिम्रो सपना पुरा गर्न चाहनुहुन्छ भने एक वर्ष मेहनत गर्नुहोस् के, एक वर्ष मेहनत गर्नुहोस्, आफ्नो मेहनतपछि भर पर्नुहोस्, बुझ्नु भएन? कुनै अनलाइन क्लास पढेर काम छैन, बुक किनेर पनि कामै छैन, हो कि होइन? तपाईँ घरमै बसेर तपाईँ के हुनुहुन्छ, ठुलो ठुलो साइन्टिस्ट हुनुहुन्छ, तपाईँ नाम निकाल्न सक्नुहुन्छ। तपाईँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। भिडियो लाइक गर्नुहोस्। Thank you.